जापानिजहरू कस्तो बिन्दास के, कति जानेका के लाइफ बिताउन चाहिँ। यसरी यिनीहरूलाई आइतबार आएपछि दसैँ नै लाग्छ के, मेला लाग्छ। यी यसरी ल्याएर खानेकुराहरू खान्छन्। यी यहाँनिर कति धेरै छन् एक्सर्साइज गर्ने। यति बेला दिउँसोको 12 बज्न लाग्यो क्या होइन, र पनि हेर्नु न यहाँ दौडिने मान्छे कति छन्। हे भगवान्, कोही भित्रबाट दौडेछन्, कोही बाहिरबाट, आफ्नो ग्रुप पारी पारी पनि हेर्नु न कति आफ्नो ग्रुप बस्छन् यस्तो गरेर। यिनीहरूलाई आइतबारमा त दसैँ नै लाग्छ नि, यसरी दौडिन्छन्। कोही यो बार बाहिरबाट नि यसरी दौडिरहन्। हामी चाहिँ यहाँ सधैँ आउँछौँ कि, हाम्रो घर यो पार्कबाट नजिकै छ। अनि हामी चाहिँ, म चाहिँ नानी कोठामा बस्दा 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 अनि उसलाई झिझो लाग्छ, रुन्छ। अनि फकाउनको लागि म यो पार्कमा लिएर आउँछु कि। कति मजाले हेर्नु न, कस्तो मजाले दिउँसो 12 बजिरहेको छ र पनि यति मजाले दौडेछन् मान्छेहरू, यति फिट बस्छन् है। मैले त सायदै जापानिजहरू मोटा त देखेकै छैन भन्दा नि हुन्छ। यिनीहरूलाई आइतबार, शनिबार आइतबार लगाएपछि यस्तो दसैँ लाए जस्तो हुन्छ, मेला लाए जस्तो हुन्छ। यी बच्चाहरू हुनेले यता यसरी घुमाउँछन् चौरतिर। बच्चाहरूलाई मजाले खेल्न दिन्छन् बाहिरतिर माटोमा, भुइँमा। यी कोही यसरी आएर बसेर खाइरहेको हुन्छन्, कोही। आमामा, यिनीहरू जान्न त एकदम जानेका क्या यिनीहरूले लाइफ जिउन, आफूलाई फिट राख्न है, हेल्दी राख्न, खुसी राख्न खत्रै जानेका। हामी हो भने फुर्सद पाएपछि सुत्छौँ फेरि, त्यस्तो छ हाम्रो पारा। ल ल, भयो भयो, ल जाने ल ल, म पनि नानीलाई अब यतातिर यता उसले यो मान्छे धेरै देख्यो भने झ्याउ मान्छ। यसो बुट्टाहरू रुख बुट्टाहरू भएकोतिर मन पराउँछ क्या। हामी यहाँ दौडिन रेडी छन्। उता हेर्नु है, यिनीहरू है त्यसरी दौडिन्छन्। या त्यो तिनजना गए, अब यहाँ अर्को अर्को ग्रुप यहाँ रेडी छन्। आऊ आऊ आऊ, छि, छि, छि। उता फेरि ऊ आफ्नै छ, ऊ तिनीहरूको फेरि आफ्नै ग्रुप छ। आमा, अब यहाँनिर ऊ तिनजना रेडी छन्, उनीहरू नि गए। आमा, यति हिँड्दैन। ऊ अब यहाँ ऊ अझ अर्को तिनजना रेडी, दुईजना रेडी छन्, गए। ऊ आमामामा, यस्तो मजाले। ऊ यहाँ अर्को रेडी छ त। सानो, ल ल ल। उफ, अब यिनीहरू रेडी छन्। गए गए, आफ्नो ग्रुप हुन्छ क्या यिनीहरूको पनि। यहाँनिर यो अब यो वर्ष यति गरे, यो अर्को वर्षको लागि यो पुरै निकाल्छ, भत्काउँछ र अनि फेरि प्लास्टर गर्छ र यहाँनिर यो कार्पेट बिछाएको, यो रातो निलो चाहिँ कार्पेट जस्तो बिछाएको छ क्या, गिलो गिलो, त्यो लड्दा पनि खासै चोटपटक लाग्दैन के। यिनीहरूले यो वर्ष यति गर्छ, अब अर्को वर्ष यो जाडो लगाएपछि ठ्याक्कै हिउँ पर्ने बेलामा सबै निकाल्छ र अनि फेरि अर्को वर्ष अर्को लगाउँछ, यो मर्मत गर्छ हरेक वर्ष। ए, यिनीहरूले मान्छेको हेल्थको लागि त यस्तो खर्च गर्ने कि, यस्तो राम्रो बनाइदिने कि। म चाहिँ नानीलाई अब यता रुखहरू भएकोतिर डुलाउँछु। हात तेर्स्याउँदै हिँडेर। कोही फेरि यसरी कुकुर डुलाउँछन्, फ्यामिलीसित टाढा हुन्छन्, कसैले बिहे नि गर्दैनन्, बच्चा नि पाउँदैनन्, अनि कुकुर लिएर हिँड्छन् एक्लै। मेरो नानी चाहिँ सुत्न लाग्यो अहिले। Bye bye.